ल है त गाइस, हामी चाहिँ अब ताप्लेजुङ पुग्न चाहिँ 14 किलोमिटर रहेको छ अझै पनि। ल गाइस होइन, बाटो चाहिँ यस्तो रहेको छ, एकदमै बाटो चाहिँ यहाँ हिलो हिलो छ। भोलि पानी पऱ्यो भने चाहिँ बिजोक हुने रहेछ हाम्रो, अहिले नै पनि बिजोक छ होइन छन चाहिँ। गाइस होइन, हामी चाहिँ अब यसरी यो प्लास्टिक लाएर चाहिँ जाँदैछौँ होइन। पेन्ट चाहिँ म माथि सुर्किन्छु यसरी होइन। अब यो प्लास्टिक लाएर चाहिँ अब हामी यसरी जान्छौँ। एक दुई ठाउँ चाहिँ ल्यादो रहेछ नभए यस्तो मलाई बाटो त उता उडाइदिइहाल्छ नि एक्लै त। ल गाइस, हामी चाहिँ यतिखेर काबेली खोलामा छौँ। काबेली खोलामा चाहिँ हामीहरूले यतिखेर यहाँनिर परपट्टि चाहिँ खोलै नकटिकन चाहिँ हामीले यहाँ पूजा गरेर चाहिँ हामी यहाँबाट चाहिँ अब जान लागिरहेका छौँ हामी ठुलो पाथिभरातिर। हामी भोलि माथि पुग्छौँ, अहिलेलाई चाहिँ हामी तलतिरै बस्छौँ होला सायदै होइन, त्यस्तो रहनेछ। अब चाहिँ हामी यहाँबाट चाहिँ पाथिभरातिर लाग्नेछौँ। ल गाइस, हामी चाहिँ होइन अब काबेली खोलाबाट पनि उकालो लाग्यौँ होइन ताप्लेजुङतर्फ। हामी चाहिँ पाथिभरा हिँडेको खासमा तपाईँहरूलाई अघिदेखि नै मैले भन्न त भनिरहेको छु, तसर्थ पनि हामी चाहिँ आज त्यो पाथिभराको तल फेदीमा बस्छौँ होला। भोलि चाहिँ हामी पाथिभरा पुग्छौँ बिहान होइन। ल है, यो गाउँहरू एकदमै राम्रो रहेछ, एकदमै हरियाली। काबेलीदेखि चाहिँ यता म आएको थिइनँ, काबेली खोलासम्म चाहिँ आएको थिएँ। त्यहाँदेखि यता चाहिँ मेरो पनि फर्स्ट टाइमै हो। आयुष दाईको त इलामदेखि यता नै फर्स्ट टाइम हो, मेरो चाहिँ काबेली खोलादेखि यता फर्स्ट टाइम हो। म काबेली खोलादेखि यता चाहिँ आएको थिइनँ, काबेलीसम्म चाहिँ आइपुगेको हो है। यसरी यहाँ चाहिँ सडक निर्माणको काम पनि भइरहेको जस्तो देखिरहेका छौँ। जेसिबी छ, ट्र्याक्टर छ होइन। त्यसरी चाहिँ यहाँ काम धमाधम भइरहेको रहेछ। अहिले चाहिँ यहाँ रेस्टमा रहेको जस्तो हामीले देखिरहेका छौँ। हो, यतापट्टि चाहिँ यो निर्माणको कामहरू चाहिँ एकदम भइरहेको रहेछ। यहाँनिर चाहिँ यो सडकहरू स्तर उन्नतिका लागि चाहिँ धमाधम काम भइरहेको छ। हामी देख्न सक्छौँ बाटो अलिकति रिक्स नै छ जस्तो छ, रिक्स चाहिँ। एकदमै यहाँनिर चाहिँ धमाधम काम भइरहेको रहेछ, हामीहरू देखिरहेका छौँ। अगाडिपट्टि ट्रक छ होइन, पहिला ट्रकलाई अगाडि जानु दिउँ, किनकि त्यो ट्रकको सँगसँगै पनि हिँड्नु अलिकति हुँदैन होइन। अब यो ट्रक त जाँदैन त हौ, साइड पनि दिँदैन होला अब यसले त। ल है त गाइस, हामी चाहिँ अब ताप्लेजुङ पुग्न चाहिँ 14 किलोमिटर रहेको छ अझै पनि। यो 14 किलोमिटर चाहिँ अब हामी पार गर्नेछौँ, अनि मात्र ताप्लेजुङ पुग्नेछौँ होइन। हामी चाहिँ एकदमै ननस्टप बोय भने जस्तो चाहिँ आएको छैनौँ होइन, हामी आरामले बिस्तारै बस्दै बस्दै आएको छौँ। बिहान 5 बजी हिँडेको, बस्दै बस्दै आउँदाखेरि चाहिँ यति ढिलो भएको हो क्या हामीलाई। हामी चाहिँ खोक्से हो खोला भन्ने ठाउँमा आइपुगेका छौँ। किन यहाँ त दुईवटा बाटो छ त नि, त्यो ट्रकहरू हिँड्ने बाटो होला सायद। हो। यो ट्रकहरू चाहिँ किन बिसाएको यसरी भन्दाखेरि चाहिँ यसको ब्रेक तातिएर हो क्या बिसाएको चाहिँ। ट्रकहरू एकदम यो ननस्टप झापाबाट ताप्लेजुङसम्म चाहिँ कुदाउन सकिँदैन क्या, बिचमा रेस्ट गर्दै गर्दै 2-3 ठाउँ कुदाउनु पर्छ क्या, पुरै ब्रेक तातिहाल्छ एकैछिनमा। त्यही भएर चाहिँ रेस्ट गर्दै कुदाउँछन् क्या ट्रकहरू। बाइकको त ब्रेक तातिन्छ अनि कराउँछ चुइँ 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 गर्दै।
तोकबे डाँडैमा तपाईँको बस पार्क छ कि, बस काउन्टर डाँडैमा छ। तपाईँहरू यहाँदेखि जाने बित्तिकै सबभन्दा डाँडामै यता यो देब्रे साइड पर्छ, त्यहीँदेखि पाउँछ तपाईँलाई ट्याक्सी।
अनि कति आएकाहरूले त सुकेटारमा पनि पाइन्छ भन्थ्यो कि बेलुका भएर चाहिँ नपाइने सम्भावना हो?
सुकेटारभन्दा तल चाहिँ सम्भावना धेरै।
ए, तर अहिले त अब रात परिसक्यो, नपाउनु पनि सक्छ होला है।
काउन्टरै छ, आज त नपाउनु पनि सक्छ अहिलेको लागि चाहिँ। त्यस्तै ग्रुपहरू मिल्यो भने ग्रुप अरू पनि छन् भने सकिन्छ पाउनु होइन, नत्र भने चाहिँ तपाईँको पाउनु गाह्रो गाह्रो छ। बिहान 3-4 बजीदेखि नै सुरु भइहाल्छ।
ठिक छ। ए फाइनल्ली हामी यहाँ ताप्लेजुङ बजार आइपुग्यौँ होइन।
त्यस्तो।
के गर्ने, जाने सिधै? कसलाई सोधौँ त? काउन्टरहरू त कटिसक्यो होला कि।
भाइ ए स्थानीय हो आफूहरू?
होइन।
ए होइन, सुकेटार जाने बाटो थाहा छ?
ल
हजुर, सुकेटार त उयो परबाट उकालो।
बाटो त यही हो कि? ए उकालो चाहिँ हो?
हो,
ए
सुकेटार यतैबाट पर उतैबाट जाने नि त हुन्छ।
त्यो सुकेटारमा अहिले हो जान्छ। सुकेटारमा गयो भने अहिले उता जाने गाडी पाइन्छ?
बेलुका माथि जाने, पाथिभरा जाने,
अँ, पाथिभरा जाने
यहीँदेखि पाउनु पर्ने त होइन?
गयो भने पनि पाउँछ।
उहाँदेखि चाहिँ पाउँदैन भन्ने कुरा।
त्यहाँ सुकेटारैदेखि त पाउँदैन गाडी, त्यहाँ जान्छ र
त्यहाँबाट त डाइरेक्ट जान्छ।
त्यो गाडी त्यहीँ जान्छ होला नि त होइन? त्यही बाटो हुँदै सुकेटार हुँदै जान्छ होला नि त होइन?
जानु चाहिँ यहीँबाट त्यहीँबाट जान्छ।
त्यही भएर हाम्रो बाइक राख्छ।
हामी चाहिँ ताप्लेजुङ बजारमा छौँ। यहाँबाट चाहिँ अब पर के पऱ्यो सुकेटारबाट चाहिँ बाटोहरू हिलो होला होइन, गाडी पाउँछ कि पाउँदैन भन्ने कुरा हो। त्यस कारणले चाहिँ हामी यहाँ बुझेका हौँ। अझै पनि यहाँ बुझ्नु पर्ला जस्तो लागिरहेछ कि के गर्ने चाहिँ उहाँलाई सोधौँ न।
यहाँ काउन्टर कहाँ छ?
अलिक अगाडि
अलिक अगाडि पाथिभरा।
कहाँ जाने? अगाडि जानु, माथिल्लो बाटो जानु।
अहिले पनि जान्छ गाडीहरू?
जान्छ जान्छ पाउनु।
जान्छ मान्छे भने गइहाल्छ नि।
ल
यो यहाँ नजिकै आउने काउन्टर होइन है, फेरि पर छ नि काउन्टर, धेरै गाडीहरू छ फेरि पर जान्छ।
ए हुन्छ हस्।
दुईवटा बाटो आउँछ नि, जानु ठ्याक्कै पुग्नु।
ल के जाने बाटो लेखाएको छ यहाँ, पढौँ ल। पाथिभरा हो। ल है, हामी चाहिँ फेरि यहाँबाट पाथिभरा जाने बाटो लागेका छौँ। अब यहाँ एउटा होटेल पाथिभरा रहेछ, झन्डै झुक्किएँ काउन्टर हो भनेर। काउन्टर त छ अरे एउटा, जडीबुटी भन्ने रहेछ, ग्लोबल आइएमई होइन, तमु के के हो। यहाँ काउन्टर हुनुपर्ने हो एउटा चाहिँ यहाँबाट गाडी जानुको लागि होइन। यहाँ त मान्छेहरू निकै हिँडेको देखिरहेको छ त हौ, कि हिँड्दै जान्छ र पाथिभरा भने अचम्म लाग्छ। कहाँ रहेछ त्यहाँ त काउन्टरै छैन त अनि। र गाइस उकालो चाहिँ यस्तो रहेको छ होइन, एकदमै उकालै उकालो छ यो चाहिँ पाथिभरा जाने बाटो चाहिँ है। जहाँ हामी ताप्लेजुङ बजारबाट चाहिँ उँभो लागेपछि चाहिँ एकदमै उकालो रहेछ होइन, पुरै घुमौरै घुमौरो टर्निङ, उकालो छ एकदमै बाटो। जे भए पनि हामी जानु चाहिँ जाँदैछौँ, तर सुकेटारबाट चाहिँ कतिको बाइक जान्छ जाँदैन भन्ने कुरा हो। यहाँबाट चाहिँ जाँदैछौँ होइन। के हो यो बाटो त अनि आम्मामा, पहाड पनि पुरै पहाड क्या, यत्तिको पहाडमा मैले बाइक कुदाइसकेपछि त नेपाल अधिराज्य हान्छु होइन। अनि यो लाइसेन्स निकालेको त अर्थै भएन त अनि यहाँ त। के अरे आज चाहिँ अब भरे झ्याप्पै गाडी आइदियो नि भन्ने कुरा हो क्या। ल यो चाहिँ के को स्वागत गेट हो कि के हो खास चाहिँ? सुकेटारको हो। जाउँ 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 जाउँ। यात्रु सहायता कक्ष।
सोध्नलाई रोकेको नि, म त सोध्ने भनेर रोकेको नि। सुकेटार होइन यो? त्यही भएर त सोध्नलाई रोकेको। भाइलाई सोध्नु त के सोध्नु? ओ यहाँनिर सोध्नु। सुन्नुहोस् न, यो सुकेटारबाट पाथिभरा जान्छ बाइक अहिले? बाइक जान्छ पाथिभरा माथिसम्म?
यतिसम्म जान्छ होला।
हिलो कतिको छ? पानी परिरहेछ
अब हिजो र त्यो पानी परेको छैन, पानी परेको छैन पछि पुग्छ, पानी परेपछि टुङ्गो हुँदैन, भन्नु सक्दैन होइन।
कतिको बाइकहरू गइरहेछ उता सुकेटारदेखि
अहिले चाहिँ?
हो हिँड्दैछ, हिलो हिलो आउँदैछ।
पाथिभरातिर? हिलो हिलो भएर नै आउँदैछ।
आउँदैछ, हिँड्दैछ, हिलो चाहिँ हिलो छ, पानी परेको छैन पछि चाहिँ राम्रो होइन।
पानी त्यस्तो परेको छैन होला नि त धेरै।
हो र त्यो चाहिँ पानी धेरै परेको छैन, अब धुम्स नै धेरै परेको छैन होइन।
ए
अब पानी परेपछि भन्न सक्दैन, पानी परेको छैन पछि चाहिँ हिँड्छ।
ल हुन्छ। बाटो चाहिँ एकदमै कठिनतापूर्वक रहेछ नि त।
बिस्तारो जानुपर्छ र हामी यस्तै बाटो हुँदै हुँदै लाग्यौँ।
यस्तो बाटो त यहाँ कति छ कति छ है। है यस्तो बाटोमा त अब यहाँ हेलो हेलो। ल यहाँनिर चाहिँ एकदमै यहाँनिर स्कुलबाट चाहिँ यसरी हिँडेर फर्किनुपर्छ।
Hello, bye bye.
यहाँनिर चाहिँ यस्तो रहेको छ होइन। जहाँ झापामा जतिको सुविधा चाहिँ यो पहाडमा छैन कि। पहाडमा भनेको चाहिँ अब यहाँ हेरौँ त ल,
बाटै
स्कुलको लागि पनि यहाँदेखि करिब करिब 5 किलोमिटर जति हिँड्नुपर्छ के। अझै पनि यस्तो ठाउँहरू छ यो पहाडमा चाहिँ होइन। अझै पनि निकै नै निराशाजनकै लाग्छ होइन, किनकि त अझै पनि विद्यालय धाउनुको लागि चाहिँ लगभग 5 किलोमिटर जति हिँड्नु पऱ्यो भने त अनि यो त निकै कठिनै हुन्छ होइन। बाइक जान्छ? बाइक जान्छ? ए उहाँ चाहिँ इम्पोर्टतिरबाट आउनु भएको रहेछ।
धेरै 11 किलोमिटर पो रहेछ 11 किलोमिटर
कति? ए हामी पुग्नुपर्ने कुन टुप्पो? हामी पुग्नुपर्ने चाहिँ उयो टुप्पो हो क्या? हो ऊ त्यो टुप्पो हामी पुग्नुपर्ने हो।
टुप्पो।
ऊ माथिको टुप्पो त्यहाँ बार लगाएको छ नि हेर्दाखेरि पक्कै पनि नेपालको झन्डा त हुन्छ नै होला। के होइन हौ त्यो टुप्पो त हुस्सु छैन फेरि मौसमहरू गाई छैन। यहाँ चाहिँ अब यसरी मर्मत कार्य पनि हुँदै रहेछ होइन। अब म त्यति भ्लगमा त बोल्दिनँ, भ्लगभन्दा नि बेसी फोकस आफ्नो जिउधनको कुराहरूमा गर्नु पऱ्यो, त्यस कारणले अब म त्यति बोल्दिनँ है। फोकस अन रोड हुनु पऱ्यो हामी होइन, भ्लग होइन। तर भ्लगमा पनि तपाईँहरूलाई मनोरञ्जन दिन चाहिँ हामी भरपल प्रयत्न गर्नेछौँ है त। एकदमै यसरी चाहिँ यो मर्मत कार्य भइरहेको छ रोडहरू चाहिँ होइन, के कस्तो रहेको छ तपाईँहरूलाई चाहिँ फुल डिटेल्समा हामी जानकारी दिनेछौँ। यो पाथिभरा जानको लागि चाहिँ तपाईँहरू बाइकमा आउँदाखेरि चाहिँ सक्नुहुन्छ या सक्नुहुन्न, तपाईँहरू गाडीमै आउनुपर्ने हो या बाइकमा आउन सक्नुहुनेछ, त्यो हामी अन्तिमसम्म नै देखाउनेछौँ भ्लगमा, के कस्तो कठिनाइहरू पर्छ भन्ने कुराहरू। मलाई पक्र्नु है पक्र्न चाहिँ। ल गाइस यस्तो कठिन बाटो छ है, आम्मामा यत्तिको बाटो चाहिँ हैट। यो पाथिभरा जान यत्तिको मेहनत गरेर जानुपर्छ होइन। जुन हामीले चाहिँ मेहनत गरिरहेको छौँ पक्कै पनि, किन हामी पछि केबल कार बन्यो भने त अब यति धेरै त मेहनत गर्ने मान्छेहरू त आउनु अलिक उयो हुन्छ नि त। केबल कार चाहिँ नबनेकै ठिक जस्तो लाग्छ मलाई। यस्तो मेहनत गरेर जानुको एउटा मजै छुट्टै हुन्छ नि त, जुन एउटा पछिसम्मको यादगार रहन्छ होइन। यसरी हामीले अब जस्तै भिडियोहरू बनायौँ अथवा त्यहाँ गएको चाहिँ ओहो बाटो यस्तो थियो, हामी यस्तो तरिकाले चाहिँ गयौँ भन्ने एउटा उदाहरण पनि अरूलाई प्रस्तुत गर्न सकिन्छ है।
पुलिसहरू पो रहेछ त, म त पुगेको रहेछ भनेर समात्नु। ल यो त गाई चाहिँ यस्तो कठिन बाटोहरूको चाहिँ सामना गर्दै आउनु परेको छ। भोलि पानी पऱ्यो भने चाहिँ यो बाटो एकदमै उयो हुने रहेछ है। भोलि पानी पऱ्यो भने चाहिँ यो बाटो एकदमै खत्तम हुन्छ जस्तो लागिरहेको छ होइन मलाई। ओहो हामीलाई खिचेको पर्दैन पर्दैन, हामीलाई पर्दैन, हामी आफै खिच्छौँ हामीलाई है गाइज। ल गाइज हेर्नु होइन, बाटो चाहिँ यस्तो रहेको छ होइन, एकदमै यहाँ हिलै हिलो छ यो बाटो। अब चाहिँ हामीले यो जुत्तामा चाहिँ एउटा त्यो प्लास्टिकहरू ल्याएका छौँ, त्यो प्लास्टिक लाएर मात्र हामी जानुपर्ने हुन्छ। यस्तो बाटो रहेको छ आम्मामा, यो बाटो त अनि पानी पऱ्यो भने त बाइकमा कहाँ जान सकिने रहेछ त नि। प्लिज है भगवान्, भोलि चाहिँ पानी परेन भने चाहिँ हाम्रो रक्षै हुनेछ क्या।
बाटो त यस्तो रहेछ।
भोलि पानी पऱ्यो भने वाल यार हामी कसरी आउने आउने यार, बिजोग हुन्छ हाम्रो त। उतै हाम्रो एकजना साथी हुनुहुन्छ नि, हालिराख्नुहुन्छ भिडियो लगभग मिडिया फिल्डकै भनौँ, उहाँ चाहिँ त्यो मन्दिरको चाहिँ एउटा अब के हुनुहुन्छ सायदै थाहा भएन, राजेन्द्र भाइ भन्ने हुनुहुन्छ। अब उहाँलाई अब उतै हामीलाई पनि बस्ने व्यवस्थापन गर्ने बेला अब 2-4 दिनको लागि पानी पऱ्यो भने चाहिँ।
अलिक कपडाको माग।
गाई चाहिँ होइन, हामी चाहिँ अब यसरी यो प्लास्टिक लाएर चाहिँ जाँदैछौँ होइन। पेन्ट चाहिँ म माथि सुर्किन्छु यसरी होइन। अब यो प्लास्टिक लाएर चाहिँ अब हामी यसरी जान्छौँ। जुत्तामा चाहिँ, जुत्ता त सेभ गर्नु पऱ्यो नि। यहीँ अघि जुत्ता यो गियरले जुत्ता यति बनाइसक्यो, यो त अब पुस्दा गइहाल्छ, तर यहाँ हिलो लाग्यो भने चाहिँ फेरि बर्बाद हुन्छ नि त। त्यही भएर चाहिँ अब हामी यसरी यो प्लास्टिक लाएर जानुपर्छ है त। ल कस्तो रहेको छ यहाँको बाटो चाहिँ तपाईँहरूलाई म सबै देखाउने छु। ल गाइस होइन, बाटो चाहिँ यस्तो रहेको छ, एकदमै बाटो चाहिँ यहाँ हिलो हिलो छ। भोलि पानी पऱ्यो भने चाहिँ बिजोग हुने रहेछ हाम्रो। अहिले नै पनि बिजोग छ होइन, छन चाहिँ ला जुत्ताहरू त पुरै भिज्छ नि, हिलो हिलो हुन्छ नि जुत्ताहरू त, प्लास्टिक ल्याउनु भएन, जुत्ता त बर्बाद हुन्छ।
तल तल यता त्यो टाढो नजाने।
ल यसरी ट्याक्कसँगले गइने रहेछ।
दाइको पछि जाउँ न, त्यो होइन एउटा आठ।
राइट। ल गाई चाहिँ होइन, बाटो चाहिँ यस्तो रहेको छ। यो बाटो पनि म जाँदैछु जान चाहिँ होइन। दाइले चाहिँ बुलेटको लिक बनाइदिइहाल्नु भएछ, मलाई अलिकति सजिलो हुन्छ है क्या हौ बुलेटको लिकमा जान। एकदमै खुट्टामा जुत्तामा प्लास्टिक स्लास्टिक लाएर हिँड्दैछौँ होइन हामी ट्याक्कसँगले। है लेदो रहेछ यार, लेदो एक ठाउँ चाहिँ लेदो थियो होइन, अरू चाहिँ बाटो लगभग यतिको ठिकै रहेछ। मलाई चाहिँ बाटो लगभग बाटो चाहिँ यतिको बिग्रेकै हुनु चाहिँ होइन, त्यही पनि ठिक ठिकै हो बाटो, किनकि त यहाँ होइन एक दुई ठाउँ चाहिँ लेदो रहेछ नभए यस्तो मलाई बाटो त उता उडाइदिइहाल्छु नि एक्लै त। यत्तिकै छ माथिसम्म नि।
यहाँ कस्तो छ म पनि नआएको धेरै भयो। यस्तो अलिक यतिको बिग्रेको छैन होला अरू ठाउँ। कहाँ छ?
तपाईँ पाथिभराकै मान्छे हो तपाईँहरू? ए ल हुन्छ, ल हुन्छ हुन्छ। हस्। यसरी चाहिँ यहाँ दाईहरू जानुभयो होइन, पाथिभराकै दाईहरू हुनुहुँदो रहेछ, यहाँ पाथिभराकै मान्छेहरू हुनुहुँदो रहेछ। दाईहरू चाहिँ लाग्नुभयो, आशिष दाई चाहिँ यता आउँदै हुनुहुन्छ होइन। यसरी ट्याक्कसँग भ्लगमा अलिक देखाउनु मिलेन, घुमाएर अलिक मुन्टो घुमेन भ्लगमा देखाउनलाई कि। सिङ्गल चाहिँ आइन रहेछ, दुईजना चाहिँ बाइक फस्छ होला जस्तो लाग्यो कि मलाई। बाइक नफस्नु भने त ल्याउने रहेछु, ल्याउन त कि मैले बाइक चाहिँ दब्छ कि भन्ने कुरा मात्र हो। है त हामी चाहिँ यतिखेर यो पाथिभरा चढ्दैछौँ बेलुकैखेरि, अलिकति मासतिरपट्टि गएर चाहिँ हामीहरूले बस्ने निर्णय गऱ्यौँ। र हामी चाहिँ बिहान छिट्टै हिँडेको 5 बजी। हामीलाई यस्तो छ बाटो भन्ने कुनै थाहा थिएन, त्यस कारणले चाहिँ हामी घुम्दै घुम्दै आयौँ। त्यस अनि रात परिसकेको थियो। फेरि त्यस पश्चात पनि हामी चाहिँ उयो बाइकमा केही समस्या भएर चाहिँ अझै हामी ढिलो भयौँ क्या।
अनि त्यो ढिलो भएपछि त धन्नले आउँदा आउँदै एउटा गाडी भेटियो। त्यो गाडी भेटिएपछि चाहिँ हामी लगातार त्यो बाइक त्यहीँ छोडिदिएर जहाँ बिग्रियो त्यहाँनिर एउटा कुनै घरै थिएन क्या, त्यस्तो ठाउँमा हामीले बाइक छोडिदिएर आएछौँ होइन। अनि सब चिज क्या अब हामीले ग्यारेजमा त फोन गऱ्यौँ, मैले आउन सक्दिनँ भन्नुभयो। अनि त्यस पछाडि चाहिँ हामीहरूले कुरा गरेर चाबी त्यहीँ छोडिदिनु भन्नुभयो। अनि चाबीहरू चाहिँ सबै तिनीहरू छोडिदिएको छौँ हामीले होइन, अब भोलि बनाइदिन्छौँ भन्नुभएको छ। अनि त्यसो गर्दाखेरि चाहिँ एकदमै हामीलाई चाहिँ रात पऱ्यो, थोरै बाइकमा पनि समस्या भएर चाहिँ ठिक छ, केही छैन, हामी हिँड्दै जानेछौँ। अब हामी चाहिँ अब धेरै त रहेन रहेछ होइन।
धेरै छैन, अब अलि नजिकै हो,
अब हामी बस्ने ठाउँसम्म माथिल्लो फेदीसम्म पुग्न त हिँड्ने मान्छे हुँदाखेरि चाहिँ लगभग
यति छ। हाम्रो अघि आउँदा आउँदै बाइक बिग्रेर ओभर परियो, त्यो क्लच प्लेट गएको रहेछ, बिचबाटो पनि ओभर पर्ने अवस्था
1 घन्टामा चाहिँ मजाले पुगिने रहेछ होइन। अब यो चाहिँ हामी धेरैजना छौँ, लगभग सबैजना नर्मल्ली नै हिँड्दो रहेछौँ होइन, ठिक्क कुरा पनि मिल्दो रहेछ।
अन्तिम गाडी डल्लोमा खसेर हाम्रो
हामीलाई चाहिँ 1.5 घन्टा लाग्ने रहेछ हिँड्न होइन। ठिकै छ, अब हामी माथि गएर बस्छौँ।
गाडी लास्ट गाडी पाएछ, त्यही गाडीमा चढेर आइपुग्यो।
अनि भोलि पनि लगभग अब कति लाग्छ होइन, 4 घन्टा जस्तो लाग्छ भन्ने कुरा छ। अब हेरौँ हामी कति लाग्छ।
ल जस मजा आयो।
मजा पनि आयो, बाइकले धोका पनि दियो।
साथीभाइहरू पनि मजाको हुनुहुन्छ है। हामी पुग्छौँ नि अब आधी घन्टामा होइन?
यसरी चाहिँ हामी राइट, यसरी हामी टक्कसँगले यहाँ ग्रुपै छौँ क्या राइट,
ओके, आधी घन्टामा पुग्छौँ हामी होइन? Thank you. ल आधी घन्टामा टुई टुई भन्नु न।
हिँड्न सक्नुहुन्छ।
ल ओके,
टुई टुई नै हो आधी घन्टामा।
टुई टुई हिँड्नुभयो भने त त्यत्रो पनि लाग्दैन आधी घन्टा पनि।
अनि ल यसरी हौसला दिनुपर्छ कि
ए ल हो,
तर यस्तै बस्नुभयो भने धेरै बेर बस्नु भने
होइन एकछिन
तल पर्ख्या हो नि त अरूलाई।
अनि तपाईँको मकै खाइदिनै पऱ्यो हामीले।
ल त गाइस, हामी चाहिँ यतिखेर यो ठुलो फेदी आइपुग्यौँ। अहिले चाहिँ करिब 9 बजेको होला सायदै, अनि ठ्याक्कै ल 9 बजे छ। 9 बजे हामी लगभग हामीलाई चाहिँ 2 घन्टा लागेछ ठुलो फेदी आइपुग्न तलबाट। हामी चाहिँ ठुलो फेदी आइपुगेका छौँ। अब भोलि बिहानै हामी अब कति बजी उठ्छौँ, 3-4 बजी कति बजी उठेर हिँड्छौँ होला?
होइन, 3 बजे यहाँबाट।
3 बजी हिँड्नु पऱ्यो। त्यसो गर्दाखेरि 4 5 6 हामीलाई त कति टाइम लाग्छ यहाँबाट माथि पुग्नु?
त्यही 3 घन्टा, 3 घन्टा
ए 2 घन्टा लाग्छ तलबाट यहाँ आउने हामीलाई। ए
यति नै उकालो छ कि अरू कम छ अब?
उकालो त त्यस्तै होला,
उकालो अझै बेसी होला नि, अझै जति माथि गयो त्यति उकालो होला जहाँसम्म लाग्छ, किनभने यो टुप्पोमै पुग्नु पऱ्यो नि त हामी होइन।
बेसी हुनुपर्छ।
के छ अवस्था? ठिक छ?
ठिक छ,
ठिक छ,
कस्तो मजाले आइपुग्यो क्या, थाहा नै भएन ठुलो फेदी आइपुगेछ। धन्य
थाहा नै भएन
कसम कस्तो मजा आएको छ। म अझै हिँड्दा नि पर पुग्दिन्थेँ क्या।
यो हो। ल
अँ रमाइलो लागिरहेको
ल गाइस, हामी चाहिँ यहाँ ठुलो फेदीमा आएर चाहिँ हामीले यहाँ रुमहरू हेरिसकेका छौँ, रुमहरू लिइसकेका छौँ। अब हामी खानासाना खाएर चाहिँ हामीले यहाँ रुम कस्तो छ भन्दाखेरि चाहिँ यस्तो रहेको छ होइन। दुईवटा बेड छ यहाँनिर। हाम्रो यो भइगयो यो सामानहरू, यो लुगा छ यताउता होइन, ट्याक्कसँगले यो भइगयो। अब हामीले चाहिँ यहाँ यस्तो रहेको छ रुम होइन, हामीले रुमसुम लिइसक्यौँ। अब चाहिँ हामी खाना खान जान्छौँ होइन। अब खानासाना खाएर चाहिँ टक्कसँगले हामी अब आनन्दले सुत्ने हो। अहिले कति बज्यो भने 9, हामी 10 बजीतिर सुतिन्छ होला। भनेपछि हामी 11 12 1 हामी 3 बजीतिर चाहिँ यहाँबाट हिँडिन्छ होला उठेर होइन।
बिहान 3 बजे एकैचोटि।
अब के कस्तो रहनेछ, हामी चाहिँ यहाँ टक्कसँगले यसरी अब खाजा खानेछौँ होइन। ट्याक्कसँगले हामी आएकै टिम हो यो सबै, हामी चाहिँ तलबाटै सँगै आएको यसरी चाहिँ है। एकदमै यहाँनिर चाहिँ यो बाहिरपट्टि चाहिँ ठुलो फेदी यस्तो रहेको छ यहाँनिर चाहिँ होइन। यो रातिको अवस्था छ। हामी चाहिँ यो होटलमा रहेका छौँ। सायद यो होटल नम्बर कति हो, 9 रहेछ। होटल नम्बर 9मा छौँ हामी। पञ्चकन्या कालिका होटल एन्ड लजमा छौँ हामी यतिखेर चाहिँ, ठुलो फेदीमा छौँ पाथिभरा ताप्लेजुङको। र तपाईँहरूलाई चाहिँ यहाँको के कस्तो लाग्नेछ, हामी माथिको पनि भ्लगहरू एड गर्नेछौँ होइन, रिल्सहरू पनि हाल्नेछौँ मेरो आइडीमा र युट्युबमा चाहिँ मेरै नाम छ सम्राट अधिकारीबाट चाहिँ भ्लग आउने पनि तपाईँहरूलाई अवगत गराउन चाहन्छु। ल त गाइस, हाम्रो चाहिँ अब खानासाना आएको छ होइन ट्याक्कसँगले। अब हामी चाहिँ यो खाना खाएर चाहिँ अब सुत्छौँ झ्याप्पसँगले। बिहान चाहिँ 3 बजी उठेर हिँड्ने हो, त्यस कारणले चाहिँ अब सुत्ने पर्छ। यो खाना खाएर चाहिँ यसरी खानाहरू आएछ होइन, एकदमै राम्रो लागिरहेछ। यसो हेर्दाखेरि हामी ट्याक्का सबै आएको टिमहरू चाहिँ यहाँ खाना खाँदैछौँ होइन। दाल साल हालेर ट्याक्कासँगले।
हरे खुर्सानी दिन्छ।